रक बहिनी। Hello everyone, a very good morning. Lasofepulo सबैजनालाई and welcome back to my channel. अहिले चाहिँ तपाईँको 7 बजिरहेको छ बिहानको अनि it's raining ए हो। अनि म चाहिँ छाता ओढेर कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ अहिले ल्याब जाँदैछु है, माथि याङ्की डायग्नोस्टिक। किन भन्दाखेरि I have some blood tests है। अनि के भयो भन्दाखेरि I was प्रोक्रास्टिनेटिङ होइन, सिन्स झन्डै एक महिना भयो होला मैले सामानहरू लिएको घरमा, त मैले टेस्ट गरेको थिइनँ। सो अब साह्रै भयो भनेर चाहिँ म चाहिँ ल्याबै जाँदैछु है आज। अन्त इट्स 7:30मा खोलिन्छ ल्याब र I'm on my way हो। अनि आज चाहिँ धेरै दिन बाद पानी परिरहेको छ, एकदम दामी भएर चाहिँ शीतल भइरहेछ, किनभने from the last 3-4 days यस्तो खतरा घाम लागिरहेको थियो, यस्तो खतरा घाम लागिरहेको थियो होइन। अन्त अहिले चाहिँ शीतल भइरहेको छ। अन्त तपाईँहरूलाई माथि पुगेर भेटौँ ल। गाइज म चाहिँ बजार आइपुगेँ है, र म चाहिँ यो साइड जाँदैछु, जब कि मलाई चाहिँ यो साइड जानु छ। म चाहिँ किन यो साइड गएको भन्दाखेरि अहिले चाहिँ 7:15 मात्रै हुँदो रहेछ होइन। अनि जब हतार भएको हुन्छ त्यतिखेर चाहिँ ढिलो आइपुग्छ, जब हतारै हुँदैन त्यतिखेर छिटो आइपुग्छ नि त हामी होइन। सो मसँग पनि त्यही भइरहेछ, म चाहिँ एकदमै छिटो आइपुगेछु, ल्याब खोलिएको पनि छैन। सो अब एकछिन यहाँनिर तपाईँहरूलाई बिहानको नजारा देखाइदिन्छु है नाम्ची बजारको। एज टुडे is Sunday, यहाँ मुनिनिर सन्डे हाट पनि लाग्छ है, एकछिन गएर एकपल्ट घुमिकन आउँ है। अब गाइज यहाँ माथि चाहिँ सन्डे हाट लाग्छ है। यहाँ चाहिँ एकदम सिक्किमको अर्ग्यानिक होइन सब्जीहरू मात्रै ल्याउनुहुन्छ बस्तीबाट हो। यहाँनिर धेरैवटा जग्गा अब सुम्बुक भयो होइन, अनि रोङ भयो, बुल भयो, सलेबुङ भयो, अनि अरू जग्गाहरू पनि छ है। सो यहाँनिर सब्जीहरू ल्याउनु हुँदैछ ऊ होइन। अन्त पानी पनि परिरहेको छ यहाँ मुनि चाहिँ। अन्त सिलगढीको यो चाहिँ एसबिएसको पछाडि चाहिँ सिलगढीको सब्जीहरू लाग्छ हो। अन्त ऊ यहाँ म सब्जीहरू लानु हुँदैछ। अब म चाहिँ भित्र जान्दिनँ हो, अब यहाँबाट यसो घुम्दै जाउँ है। सो गाइज म चाहिँ ल्याब आइसकेको छु, ल्याब पनि खोलिसक्यो है। अनि it's about to be 8 होइन। अन्त फर्स्ट थिङ म यहाँ के गर्न चाहन्छु भन्दाखेरि वेट नाप्नु पर्ने छ, because अस्ति बिमार भएकोले गर्दाखेरि म एकदमै अब खतरनाक उयो ड्रास्टिक चेन्ज भएर चाहिँ मेरो बडीमा लाइक एकदम खतरा वेट लस भइरहेको छ। अब भिडियोमा चाहिँ कुनै कस्तो देख्दैछ होइन, बट then in reality चाहिँ मैले एकदमै वेट लस गरिसकेको छु। एन्ड या अब गएर चाहिँ यहाँ वेट नापौँ है। Oh my dog, it's 40. ला म 40 केजी मात्रै रहेछु ला। अस्ति 44 थिएँ गान्तोक जानुभन्दा अगाडि, 40 केजी रहेछ। आम्बो 4 केजी लस भएछ। My god, I need to gain weight anyhow, अब चाहिँ एनी how है। सो गाइज ब्लड दिइकन आइसकेको छु, अब रिपोर्ट चाहिँ भरे आउँछ होइन। अनि अहिले चाहिँ म यहाँ यो बाटो आइसकिसकेँ, पानी परेर यस्तो दामी भइरहेको छ यहाँको हो। अनि तपाईँहरूलाई पनि एउटा उयो इन्फर्मेसन, हामीहरूले होइन एभ्री 3 मन्थ्समा हाम्रो बडी चेकअप गराउनुपर्छ, जुन चाहिँ हामी गर्दैनौँ है, because of 2 reasons. एउटा चाहिँ हो केयरलेसनेस, थाहा भएर पनि नगर्नु, अर्को चाहिँ हो अवेरनेस होइन। कतिजनालाई थाहा छैन होइन, कतिजनालाई अवेरनेस छैन यो कुराको बारेमा होइन, कि हामीले चाहिँ एभ्री 3 मन्थ्समा चाहिँ हाम्रो बडी चेकअप गराउनुपर्छ, होल बडी होइन। अनि अब हामीले चाहिँ, मैले चाहिँ त्यही केयरलेस गरेको हो, थाहा भएर पनि होइन, अब ठिकै छु भनेर नगरेको। बट then अब यो टेस्ट चाहिँ मैले अस्ति नै गर्नुपर्ने हो, धेरै नै अगाडि गर्नुपर्ने थियो होइन, अनि गरिनँ र अस्ति त्यसको नतिजा पनि मैले देखिहालेँ होइन। अस्ति नै बिमार भएर मैले त्यसको आउटकम पनि लिइसकिसकेको छु। र अब चाहिँ it's a very high time है, आफ्नो हेल्थलाई एकदमै ज्यादा मैले याद गर्नुपर्ने भयो होइन। सो या तपाईँहरू पनि आफ्नो हेल्थलाई एकदमै इम्पोर्टेन्स दिनुहोस् है, र तपाईँहरूलाई एकछिनमा भेटौँ।
A few moments later.
Hello guys, अब चाहिँ it's about to be 9 र हामी चाहिँ खानासाना खाएर हामी जाँदैछौँ भेरिचना class, as today is Sunday हो। अन्त यहाँ निसाङ पछि भएको त है टी सर्ट लगाएर होइन। अन्त यहाँ रिन्छेन, हामी तिनजना चाहिँ सेन्टरको हाम्रो ब्रान्ड न्यू टी सर्ट लगाएर क्लास जाँदैछौँ। सो तपाईँहरूलाई पर पुगेर भेटौँ ल।
सबै बिहान भयो, बिहान कति रमाइलो हेर, जिन्दगी हो जाऊ जिएर।
Hello guys, welcome back again. अनि अहिले भने चाहिँ तपाईँको 4:30 भइसकेको छ। अनि म चाहिँ अघि नै क्लासबाट आएर भाइ बहिनीहरूलाई नुहाइँदै होइन, सन्डेको के के एक्टिभिटिजहरू थियो त्यो गरेँ। सो I couldn't vlog गर्नै बिर्सेछु होइन, त्यो कामहरूले गर्दाखेरि घर आएर गरेँ। अनि अहिले 4:30 हुँदैछ एन्ड I am going माथि आसाङथाङ स्ट्यान्ड है। किन भन्दाखेरि चाहिँ तपाईँहरूले एकछिनमा थाहा पाउनुहुनेछ। फिलहाल चाहिँ म यहाँ रेडी भएर जाँदैछु। बहिनीहरू चाहिँ अघि गइसकेको छ है। सो को बहिनी किन अहिले तपाईँहरूले थाहा पाउनुहुनेछ। सो गाइज फाइनली टक्कै 1 घन्टा लाग्यो नाम्चीको त्यो आसाङथाङ स्ट्यान्डिङको यहाँ आइपुग्नु, किनभने गाडी नभरेको भगवान्। आज चाहिँ बिहान चाहिँ यति छिटो आइपुगेको थिएन म त्यहाँनिर ल्याबमा, अहिले चाहिँ फेरि गाडी नभरेको, तर फाइनली आइसकेको छु। इट्स 5:30 र यहाँ छ हाम्रो रक बहिनी। मेरो चाहिँ रक हो, तपाईँहरूको लागि चाहिँ आयुष्मा गुरुङ हो। अनि त्यहाँ साङ्कित लेप्चा। हेलो, सिकिसक्यो आन्टी जस्तो। ल गाइस, अब हामी म चाहिँ किन यहाँ आएको यिनीहरूसँग भन्दाखेरि यिनीहरू चाहिँ अघि नै आएको है बहिनी, अघि आएर नभनेको पनि 1 घन्टा भयो नि हौ। अन्त हामी चाहिँ स्कुटी सिक्नु आएको हो। स्कुटी चाहिँ मैले पहिला पनि सिकेको थिएँ, तर मैले बिर्सिसकेँ। सो अब फेरि सिक्नु आएको होइन। अन्त यहाँनिर हल्का रेस हुँदै थियो पछाडि, ड्याङ ड्याङ ड्याङ। अब अलिक घाम क्या मजाको भयो है।
हेलमेट लगाउनु पर्छ ल,
अँ लु रेडी सेडी गो।
हेलमेट चाहिँ लगाउनु पर्छ त।
दुइटा सिट मात्रै रहेछ है।
उठेर गरिदेऊ। अँ तपाईँले आफै स्कुटीलाई ठेल्दैछ त अन्त।
साह्रो पऱ्यो त मलाई त।
हल्का सपेर हल्का सपेर।
म पनि कुद्नु सक्दो रहेछ त, सक्दो रहेछ त अन्त।
होइन, अलिक उयो मात्रै भएको त्यो के हो, नानाले पहिला कुदाउँथ्यो कि। हेलो नाना,
हेलो,
यहाँ भेट भयो त अन्त।
नाना स्कुटी सिकाउनु आएको
डाइरेक्ट नाना पर आउँदैछ।
हेर न हौ हालत।
के भयो, के गरेर भन्नु
त्यस्तो आएको घुम्दै।
त्यसै खेल्दै आएको क्या खासमा।
हिँड्दै
खेल्दै आएको। मजा आयो।
अन्त
सकेछ।
एकै तालमा, किनभने कुदाएको मान्छे हो कि सक्छ हौ, त्यो नकुदाएर मात्रै त्यस्तो लागेको। ठिक छ।
आउँदो रहेछ हौ है,
अँ अन्त तपाईँले त कुदाएको हो नि त मजाले पहिला,
कुदाएको कि?
बिर्सिन त बिर्सिँदैन नि हात बसिसकेपछि त। कस्तो लाग्यो?
यस, आउँदो रहेछ, मजा आयो। क्या डर लाग्यो नि तर यहाँ तपाईँ त मैले स्पिड हेर्दै गरेँ नि, अलिक बिस्तारै कुदाएँ।
सक्छौ। अब स्कुटी निकाल्नु
के गरोस्?
अब अर्को वर्षमा चाहिँ यो ब्ल्याक इयरमा निकालेर मर्छु होला हौ। ए आउँदैन। Thank you.
अब आउँदैन होला हो, अब त आउँदैन होला, किनभने पारा आउँदै रहेछ भनेको।
आउँदो रहेछ अब, तर पनि कुदाउँदै चाहिँ गर्नुपर्ने रहेछ हौ। गयो। ल गाइस, बहिनीहरू चाहिँ गयो होइन, बाई। यहाँनिर दुईजना हिरोइनहरू। सो मैले चाहिँ जस्ट यहाँनिर अलिकति पेमेन्ट होला यिनीहरूको। गाइस मैले त सिकिसकेर मतलब एक राइड गरेर बहिनीहरू फर्क्यो होइन। अनि यहाँ चाहिँ अरूहरूले साइक्लिङ सिक्नु हुँदै रहेछ होइन। यहाँ group of girls and boys अरूहरू पनि हुनुहुन्छ यहाँ। अरूहरू गाडी सिक्नेहरू पनि हुनुहुन्थ्यो। अहिले चाहिँ गइसक्नु जानुपर्छ।
भगवान ऐसे मत वीडियो बनाओ।
हे गाइस, बनाउँछु म त, मैं तो बनाऊंगी, मैं तो बनाऊंगी।
भगवान एक बार डिलीट कर देना। ये भगवान लोग क्या कहेंगे, मेरी इज्जत का सवाल है, मेरी इज्जत का सवाल है, मुझे माफ कर दो है, मुझे माफ कर दो।
कुछ नहीं कहेंगे, कुछ नहीं कहेंगे। नहीं अभी कितना बज रहा है अभी? It's about to be 7 है।
delete किसके अंदर डिलीट कर देना।
ओके सो गाइज, म चाहिँ यहाँ सिधै आइसकिसकेको छु होइन। गाडी चाहिँ मैले कुनै को कुन चाहिँ कसको गाडी रोकेँ होइन, लाइक स्ट्रेन्जरको। And then I have come to Namchi Bazaar. Namchi Bazaar आएर स्ट्रेटली टुवर्ड्स ल्याब आएको छु मेरो रिपोर्ट्स कलेक्ट गर्नु। हेलो दादा, ओ दादा कस्तो मोटे तपाईँ, यहाँ हेर्नुहोस् त। आम्बो कस्तो मोटे हुनुभएछ। म कति केजी पुगेँ होला? 40।
Oh my God. Oh my God. 40. Oh my God.
10 KG चाहिए, आप 5 केजी दे दीजिए।
Okay.
भैया हमको 5 केजी दीजिए।
10 KG.
Movie चल रहा है यहाँ पे। के भयो नि?
रिपोर्ट लाने?
हजुर, रिपोर्ट लाने के लिए आए। ए नयाँ चेन्ज भएछ त, दामी भएछ त हौ। Thank you. तपाईँहरू त। यो गाइज, अहिले चाहिँ म घर फर्किँदैछु। इट्स 7, 7 बजिसकेछ है। एन्ड रिपोर्टको बारेमा भन्दाखेरि चाहिँ it's absolutely normal, सबै टेस्टहरू नर्मल छ। तर पनि मेरो चाहिँ अब कुनै किन वेट लस भइरहेको छ होइन। अन्त अब यहाँ भोलि हस्पिटल जानुपर्छ, भोलि गएर म डक्टरसँग कन्सल्ट गर्छु है। अन्त त्यति हो। अब अहिले चाहिँ म घर जाँदैछु, यी घरको बाटो होइन, एकदमै छेउ आइपुगेँ। सो मेरो भ्लगलाई पनि अब यहीँ एन्ड गर्छु होइन। This was all about my weekend vlog. अनि यस भोलि फेरि जानुपर्छ स्कुटी कुदाउनु। अब मेरो भ्लगलाई पनि यहीँ एन्ड गर्छु। अनि thank you everyone for watching till the end. See you next video. Till then, bye bye, take care.